आम जनता यदि राजतन्त्रको पक्षमा छ भने त कसैले पनि रोक्न सक्दैन नि। त्यो कुरा त सत्य कुरा हो नि। उहाँलाई भोटै हालेर पनि त
25 गतिको त्यो स्वागत र्यालीबाट तपाईहरुलाई त्यो महसुस भएन?
त्यस्ता स्वागत र्यालीहरू देशभरि कति निक्लिरहेका हुन्छन् के, त्यहाँ एमालेका नेताहरू जाँदा निस्किरहेका हुन्छन्, एकीकृत समाजवादीका र्यालीहरू निस्किरहेका हुन्छन्। भोलिकै तपाईँ र्याली हेर्नुभयो भने पनि त
चैत्र 15 गतिको र्यालीले पनि यदि जनलहर देखियो भने तपाईहरु स्वीकार्नुहुन्छ त राज संस्था?
अनि मैले स्वीकार्ने होइन, नेपाली जनताले अब राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने लाग्यो भने त मतदानद्वारा नै राजतन्त्र पुनर्स्थापना गर्ने व्यवस्था छ के। बालेनले चुनाव जिते नि त उनी कुनै राजनीतिक पार्टीका मान्छे थिएनन्, उनी काङ्ग्रेस पनि होइनन्, उनी कम्युनिस्ट पनि होइनन्, एउटा स्वतन्त्र हिसाबले उनी चुनावमा लडे जिते त। त्यसले गर्दा लोकतन्त्र भनेकै के हो भन्दा जनतालाई आफ्नो पक्षमा लिएर जनतालाई विश्वासमा लिएर शासन गर्ने। राजालाई नारायणहिटी पस्न त छुटै छ त, जुलुससहित जानै पर्दैन नि। त्यहाँ कति 100-150 रुपियाँ कति टिकट काट्न पाइन्छ, टिकट काट्ने भित्र आफ्नो हिजोको उहाँको पूर्व वासस्थान हो, एकचोटि मजाले हेरेर फर्किन त उहाँलाई त स्वतन्त्रतै छ नि त, त्यो व्यवस्थै छ। राजालाई चुप लाएर बस्नुहोस्, आफ्नो तपाईँलाई नागरिक अधिकार प्रदान गरेको छ, त्यो नागरिक अधिकारको उपभोग गर्नुहोस्। चुनाव लड्न मन लागे चुनाव लड्नुहोस्, तपाईँलाई दल खोलेर नेता हुन मन लाग्छ भने नेता हुने पनि अधिकार छ। तर यो संविधानका विरुद्धमा त्यो चुनावबाट हुनु पर्यो।
संविधान बदलेर राजतन्त्र ल्याउन पनि छुट छ।
2/3 बहुमत ल्याएर उनको समर्थनमा पार्लियामेन्टमा 2/3 बहुमत आयो भने उनले पार्लियामेन्टबाटै राजतन्त्र पुनर्स्थापना गर्न सक्छन् नि त, त्यो गरे भयो त। उहाँहरूले गर्ने प्रदर्शन वा सभासँग हाम्रो प्रदर्शन वा सभाको कुनै भिडन्त गराउन खोज्ने अथवा प्रतिवाद गराउन खोजेको त्यस्तो चाहिँ होइन। हामी हाम्रो मत राख्छौँ, उहाँहरूले आफ्नो मत राख्नुहुन्छ, फैसला त जनताले गर्ने हो।
नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा उपप्रमुख प्रचार विभाग नेकपा एकीकृत समाजवादीका नेतालाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब सर, तपाईहरूले 15 गते जो कार्यक्रम गर्दै हुनुहुन्छ नि, यो कार्यक्रमको नाम चाहिँ के राख्नु भएको छ?
होइन, यो कार्यक्रमको चाहिँ जनप्रदर्शन हो र हामी जनप्रदर्शनपछि एउटा विशाल सभामा त्यसलाई चाहिँ समापन गर्दैछौँ र समाजवादी मोर्चाका प्रमुख नेताहरूले खास गरी माधव कुमार नेपाल, प्रचण्डहरूले सम्बोधन गर्नुहुन्छ त्यसमा। र यसको चाहिँ हामीले किन यो प्रदर्शन गर्नुपर्यो, किन यस्तो सभा गर्नुपर्यो भन्दा अहिले यो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यसबिचमा जति प्रधानमन्त्रीत्व काल उहाँले सञ्चालन गरिरहनु भएको छ, यसबिचमा भ्रष्टाचार चाहिँ व्यापक बढेको छ। आम मान्छेहरू चाहिँ भ्रष्टाचारबाट प्रताडित भइरहेका छन्। उहाँले मुलुकलाई सुशासनतर्फ अग्रसर गराउन सक्नु भएन र डेमोक्रेटिक ढङ्गले पार्लियामेन्ट पनि चलाउन सक्नु भएको छैन। जस्तो पार्लियामेन्टलाई ठिक समयमा सञ्चालन नगर्ने र यसबिचमा अध्यादेश ल्याउने, त्यसले गर्दा अत्यन्त अलोकतान्त्रिक ढङ्गले उहाँले शासन चलाइरहेको कुराले आम जनताहरू चाहिँ यो सरकारप्रति बेखुस छन् र जनताको यो बेखुसीलाई चाहिँ राजावादीहरूले चाहिँ क्यास गरेर राजावादीहरूले चाहिँ जनताको यो सरकारप्रतिको वितृष्णालाई चाहिँ उनीहरूले क्यास गरेर राजतन्त्रलाई पुनर्स्थापना गर्ने एउटा कुत्सित मनसायका साथ उनीहरू पनि अगाडि आइरहेका छन्। त्यसले गर्दा हाम्रो उद्देश्य चाहिँ के हो भन्दा वर्तमान सरकारले ठिक ढङ्गले काम गर्नुपर्यो, मुलुकमा विकास निर्माण तीव्र गर्नुपर्यो, सुशासनका साथ सरकार सञ्चालन गर्नुपर्यो, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्यो।
यो कार्यक्रम चैत्र 15 गते नै किन?
होइन, यो हामीले अलि अगाडिदेखि नै सरकारका गतिविधिहरूलाई हामीले अत्यन्त नजिकबाट हेरिरहेका थियौँ। उहाँहरूले ठिक ढङ्गले सञ्चालन गर्न, सरकार सञ्चालन गर्न नसकेको कुरा चाहिँ हामीले महसुस गरिरहेकै थियौँ। र हाम्रो पार्टीको गत महिनाको 9 र 10 गते बसेको केन्द्रीय कमिटी बैठकले अब जनताका बिचमा जानुपर्छ र जनतालाई गोलबन्द गर्दै सरकारलाई दबाब दिनुपर्छ भनेर हामीले चाहिँ त्यो कार्यक्रमहरू त फिक्स गरेकै थियौँ। तर अब यसबिचमा अलिकति राजावादीहरूको गतिविधि अलिकति तीव्र पनि भएको हुनाले हामीले चाहिँ राजतन्त्रका पक्षधरहरू जो यो मुलुकको लोकतन्त्रलाई समाप्त पार्न चाहन्छन् र पुरानो जहानिया शासन दोहोऱ्याउन यहाँ स्थापना गर्न चाहन्छन्, उनीहरूका विरुद्धमा पनि हामीले खबरदारी गर्नु जरुरी पर्यो। त्यसले गर्दा हाम्रो यो अहिले जनप्रदर्शन र को मुख्य उद्देश्य भनेको चाहिँ सरकारको नालायकीको भ्रष्टाचार गर्दै, के अरे त्यसको भण्डाफोर गर्दै र सरकारलाई ठिक बाटोमा हिँडाउने प्रयत्न स्वरूप एउटा यो प्रदर्शन पनि हो।
र त्यसभन्दा बाहेक चाहिँ समाजलाई प्रतिगमनतर्फ धकेल्ने र समाजलाई के अरे जहानिया शासनतिर धकेल्न खोज्ने राजतन्त्र पक्षधर मान्छेहरूको अवाञ्छित जुन गतिविधि छ त्यसलाई पनि हामीले चाहिँ त्यस्तो नगर्नुहोस् है, समाज पछाडि जान सक्दैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो र अझ उन्नत लोकतन्त्र हो। अझ हामी त के भन्छौँ भन्दा अहिलेको वर्तमान राजनीतिक व्यवस्था, वर्तमान अर्थतन्त्रको जुन एउटा चरित्र छ त्यसलाई अझ विकास गरेर समाजवादतर्फ लानुपर्छ र समाजवादी अर्थतन्त्रले नै आम जनताको चाहिँ समस्या समाधान गर्छ भन्छौँ हामी। त्यसले गर्दाखेरि यो प्रतिगमनका विरुद्ध र सरकारको चाहिँ नालायकीको विरुद्ध यो हाम्रो प्रदर्शन हो।
15 गते राज संस्था समर्थक अथवा राजावादीहरूको आन्दोलन पनि छ, तपाईँहरूको पनि जुलुस त्यही दिन। भिडन्त गरेर सम्झाउनु खोज्नु भएको हो कि सहमति हुन्छ केही?
होइन, हामी राजावादीहरूले गरिरहेका प्रदर्शनहरूप्रति हामी विमति राखे पनि उनीहरूले प्रदर्शनै गर्नु हुँदैन भन्ने कुरा होइन। हामी त राजतन्त्रका पक्षधरहरूलाई सँग चाहिँ वैचारिक बहस गर्न तयार छौँ, हामी छलफल गर्न तयार छौँ र हामी के भन्छौँ भन्दा समाजलाई पछाडि फर्काउने होइन कि समाजलाई झन् अगाडि लानुपर्छ भन्ने हाम्रो मत हो। र त्यसले गर्दा उनीहरूले गर्ने प्रदर्शनप्रति हाम्रो केही आपत्ति भएन। लोकतन्त्रको एउटा सुन्दर कुरा नै के हो भन्दा आफूलाई मनमा लागेका कुराहरू प्रकट गर्न पाउने, बोल्न पाउने, सभा गर्न पाउने, चाहिँ प्रदर्शन गर्न पाउने, त्यो त लोकतान्त्रिक हकै हो। त्यो हदसम्म चाहिँ हामी राजावादीहरूले आफ्नो जनमत निर्माण गर्न गरिरहेका प्रयत्नहरूलाई हामी त्यति अस्वीकार गर्दैनौँ। हामी कति मात्र भन्छौँ भन्दा तपाईँहरूले वर्तमान व्यवस्थाका विरुद्धमा, लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा जुन गतिविधि गर्नुभएको छ त्यो संविधान अन्तर्गत रहेर मात्रै गर्नुहोस् है, लोकतन्त्र अन्तर्गत रहेर मात्रै त्यो अधिकारको उपभोग गर्नुहोस् भन्ने मात्रै हो। त्यसले गर्दा उहाँहरूले गर्ने प्रदर्शन वा सभासँग हाम्रो प्रदर्शन वा सभाको कुनै भिडन्त गराउन खोज्ने अथवा प्रतिवाद गराउन खोजेको त्यस्तो चाहिँ होइन। हामी हाम्रो मत राख्छौँ, उहाँहरूले आफ्नो मत राख्नुहुन्छ, फैसला त जनताले गर्ने हो।
सडकमा जम्काभेट हुने सम्भावना छ त?
जमघाभेट किन हुनु पर्यो? उहाँहरू चाहिँ हामी चाहिँ यो रत्न पार्कबाट सुरु गरेर प्रदर्शन गरेर हामी चाहिँ भ्रिकुटी मण्डपमा जम्मा भएर सभा गर्छौँ र उहाँहरूलाई चाहिँ नेपाल सरकारले अथवा जिल्ला प्रशासन कार्यालयले तीन कुनेमा सभा प्रदर्शन गर्न अनुमति दिएको छ। हामीले पनि जिल्ला प्रशासन कार्यालयबाटै अनुमति लिएर त्यो स्पोर्ट्स पाएका हौँ। त्यसले गर्दा हाम्रो उहाँहरूसँग भिडन्त गर्ने कुनै योजना पनि होइन, उहाँहरूको मुख थुन्ने कुरा पनि होइन।
अब जस्तो राजा पुनर्स्थापनाको यति ठुलो माग, यति ठुलो जनलहर देख्दा देख्दै पनि तपाईँहरू राजाको विरोध चाहिँ किन?
होइन, राजा भनेको चाहिँ के हो भन्दा
राजालाई कुनै स्थान दिँदा के फरक पर्थ्यो?
राजालाई हामीले स्थान दिएकै छ त। उहाँलाई चाहिँ भोट हाल्ने अधिकार छ, उहाँलाई चाहिँ चुनावमा लड्ने अधिकार छ, उहाँलाई दल खोल्ने अधिकार छ। उहाँले दल खोलेर चुनाव लडेर सरकारमा आएर आफूलाई मन लागेको आफ्ना नीति कार्यक्रमहरू लागू गर्न उहाँ सक्नुहुन्छ। यो लोकतन्त्रले यो व्यवस्था गरेको छ। र कसैको छोरा भए बापत, कसैको नाति भए बापत मुलुकको शासनको बागडोर चाहिँ सम्हाल्न पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो संसारभरि नै मान्छेले अस्वीकार गरेर कुनै एउटा कालखण्डमा त संसारभरि राजा थिए त, भारतमै पनि त 200-400 राजै थिए त। तर त्यो चाहिँ प्रणाली चाहिँ अब मान्छेको नयाँ चेतना अनुसारको त्यो प्रणाली नभएको हुनाले संसारभरि नै राजतन्त्र विलोप भएको हो। बरु हामीले त राजतन्त्र त पछिसम्म राख्यौँ, पछिसम्म पनि राजतन्त्र रहिरह्यो। राजतन्त्र समाप्त गर्ने दिशामा बरु नेपाली जनताले त धेरै पछि गरे, राजतन्त्रको विनाश त पछि मात्रै भएको छ।
अब भोलि चैत्र 15 गते भोलि नै राजालाई त नारायणहिटी भित्राउने कुरा छ त राजावादीहरूको आन्दोलनको त।
अब त्यस्ता कुराहरूले राजालाई जुलुसले राजा बनाउँछ भन्ने कुरा त त्यो त त्योभन्दा वाहियात तर्क र हामीले छलफल गर्नुपर्ने विषय होइन।
आन्दोलनबाटै राजा त गएको हो नि त।
हामीसँग संविधान छ, हामीसँग सरकार छ, हामीसँग पद्धति छ। उहाँले शासन सत्तामा फर्किने बाटो पनि खुला छ। उहाँलाई दल खोल्न स्वतन्त्रता छ, उहाँलाई चाहिँ चुनाव लड्ने स्वतन्त्रता छ।
राजा हटाउँदाखेरि संविधानको अनुसरण भएको थियो त?
त्यो आन्दोलनले, नेपाली जनताको आन्दोलनले नै राजतन्त्र समाप्त भएको हो।
अब पुनर्स्थापना हुने सम्भावना पनि त रह्यो त।
राजतन्त्र पुनर्स्थापना हुने सम्भावना छैन, किन भन्दा नेपालको करिब 90% भन्दा बेसी जनमत चाहिँ राजतन्त्र विरोधी जनमत छ। तपाईँले हालसालै स्वतन्त्र विद्यार्थी युनियनको चुनाव देख्नुभयो देशैभरि, त एकजना मान्छेले पनि राजाका समर्थकहरू कुनै क्याम्पसमा विजय हुन सकेनन्। त्यसले गर्दा के हाम्रो के भनाइ हो भन्दा मुलुक चाहिँ का 90% भन्दा धेरै मान्छेहरू गणतन्त्रको पक्षमा छन् र उहाँहरूले 2-4 हजार मान्छेको जुलुसले राजालाई नारायणहिटीभित्र पसालेर राजा बन्छ भन्ने जुन मूर्खतापूर्ण कुरा अथवा त्यस्तो उहाँहरूले भन्नुभएको छ भने पनि त्योभन्दा मूर्खतापूर्ण बयान केही पनि हुँदैन। राजालाई नारायणहिटी पस्न त छुटै छ त, जुलुससहित जानै पर्दैन नि। त्यहाँ कति 100-150 रुपियाँ कति टिकट काट्न पाइन्छ, टिकट काट्ने भित्र आफ्नो हिजोको उहाँको पूर्व वासस्थान हो, एकचोटि मजाले हेरेर फर्किन त उहाँलाई त स्वतन्त्रतै छ नि त, त्यो व्यवस्थै छ।
जनताको जो समर्थन छ नि त्यो राजा निस्किँदाखेरि बढ्छ, अरू बाँकी दलहरू अथवा राज संस्थासँग निकट राख्ने ती कुराहरूसँग चाहिँ जनता अलि अट्याच भएको छैनन्।
सुन्नु न, एउटा कुरा कस्तो हो भने मान्छेको चेतना अनुसार चाहिँ व्यवस्था प्रणाली हुने हो संसारभरि नै।
अब राजा बाटोमा निस्क्यो भनेपछि त जनलहर थामी नसक्नु होला नि त।
एकछिन सुन्नुहोस् न, होइन नि, राजा निस्के भयो त, उहाँले निस्केकै छ त। उहाँ अस्ति गोर्खा गएर आउनुभयो, उहाँ नेपालगञ्ज जानुभयो, अस्ति लखनऊ जानुभयो, उहाँलाई कहाँ बन्धक गरेर राखेको छ त? उहाँ अस्ति एयरपोर्टबाट 2-4 हजार मान्छे सहित निर्मल निवास गएकै हो। राजालाई बाटोमा हिँड्न त कसैले प्रतिबन्ध लगाएको छैन नि त। राजा त हिँडे भयो, चुनाव लडे भयो। मैले अगाडि पनि भने राजालाई जस्तो तपाईँ हामीले जति नागरिक हक अधिकार उपभोग गरिरहेछौँ नि, र
तपाईँले यस्तो भन्दै गर्दाखेरि शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड बारम्बार भेट केसका लागि त? विभिन्न नाउँ छ छनलाई, तर त्यो जनताले पत्याइरहेका छैनन्।
होइन सुन्नुहोस् न, सरकारमा भएका पार्टी, विपक्षमा भएका पार्टीका नेताहरू बेला बेलामा भेट्ने, छलफल गर्ने, बहस गर्ने, पार्लियामेन्टमै भेट हुन्छ नि, जहाँ त्यहीँ भेट त हुन्छ त। एउटै सिस्टमभित्रका, एउटै प्रणालीभित्रका राजनीतिक शक्तिका नेताहरू भेटघाट हुने कुरा त यो त संसारभरि हुने कुरा हो नि।
फागुन 25 गतेको त्यो स्वागत र्यालीले चाहिँ सबै नेताहरूलाई निन्द्राबाट बिउजाइदियो भन्ने अभिव्यक्ति सार्वजनिक भइरहेका छन् कि बिउजेर भेटघाट भएको हो कि?
त्यस्तो होइन, होइन त्यस्तो होइन। यो उहाँ ज्ञानेन्द्रलाई म चाहिँ जनताको बिचमा अत्यन्त लोकप्रिय छु भन्ने लाग्छ भने आउने 84को निर्वाचनमा चाहिँ राजतन्त्रको पुनर्स्थापनाको मुद्दा लिएर चुनाव लडे भयो त दुई तिहाई सरकार, दुई तिहाई सांसद जितेर आयो भने त पार्लियामेन्टबाटै राजतन्त्रको पुनर्स्थापना हुन्छ नि त।
64मा त्यही भनेर निकाले हुन्थ्यो नि त।
हामीले त निकालिसक्यौँ त, हामीले राजतन्त्रलाई निकालिसक्यौँ, चुनाव भइसक्यो, त्यसपछि कैयौँ चुनावहरू भइसके, सरकार बनिसक्यो, गणतन्त्र आइसकेपछि पनि त निर्वाचनहरू भइरहेछन्, स्थानीय निकायको निर्वाचन भयो, प्रदेशको निर्वाचन भयो, पार्लियामेन्टको निर्वाचन भयो। जनताहरूले त त्यतिखेर पनि त राजावादीहरू त थिए त, राजा पुनर्स्थापना गर्ने भनेर राप्रपाले त आफ्नो घोषणापत्रमै लेखेको छ त।
पूर्व राजा लोकप्रिय हुँदै जाने, गणतन्त्रका नेताहरू चाहिँ अलोकप्रिय हुँदै जाने, आजभोलि त नारा जुलुसहरूमा पनि देख्नुहुन्छ होला होइन, जहाँ चाहिँ विरोध
होइन, लोकतन्त्रमा त जो पपुलर हुन्छ उसले चुनाव जित्ने हो नि त। जस्तो गणतन्त्रवादी पार्टीहरूका नेताहरू अलोकप्रिय भयो भने होइन, अरू पार्टीहरू खुल्छन्, अरू पार्टीहरू लोकप्रिय भएर सरकारमा आउँछन् नि त, तर राजतन्त्र त आउँदैन नि। जस्तो नेपाल के अरे काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँमा कहिले काङ्ग्रेसले जितिरहन्थ्यो मेयरमा, कहिले एमाले जितिरहन्थ्यो। तर यसपालि गएको निर्वाचनमा त बालेनले चुनाव जित्यो नि त। उनी कुनै राजनीतिक पार्टीको मान्छे थिएनन्, उनी काङ्ग्रेस पनि होइनन्, उनी कम्युनिस्ट पनि होइनन्, एउटा स्वतन्त्र हिसाबले उनी चुनावमा लडे जिते त। त्यसले गर्दा लोकतन्त्र भनेकै के हो भन्दा जनतालाई आफ्नो पक्षमा लिएर, जनतालाई विश्वासमा लिएर शासन गर्ने हो नि।
राजनीतिक दलहरू अलोकप्रिय भए त्यसो भने
राजनीतिक दलहरू अहिले चलिरहेका, अहिले सत्तामा आएका राजनीतिक दलहरू अलोकप्रिय भयो भने के अरे अरू दलहरू खुल्छन्, अरू दलहरू आउँछन्, स्वतन्त्रहरू आउँछन् नि, तर व्यवस्था त परिवर्तन हुँदैन नि, राजतन्त्र त फर्किँदैन नि त। त्यस्तो
भोलि त राजतन्त्र फर्किने दिन हो।
त्यस्तो कुराको के अर्थ छैन।
त्यो अभिव्यक्ति दिनेहरूलाई चाहिँ तपाईँको टिप्पणी के छ?
त्यो फर्काए भयो त भने त हामीले त खुलै छोडेको छौँ त, सडकमा उहाँहरूलाई आउन दिएकै छौँ, सडकमा जुलुस गर्न दिएकै छौँ, चुनाव लड्न दिएकै छौँ। उहाँहरू आएर राजतन्त्रलाई पुनर्स्थापना गर्छु भनेर त गरे भएको त, त्यसमा त हामीले कहाँ रोकेका छौँ र? चुनाव लडेर राजतन्त्र पुनर्स्थापना गरे पनि भयो, आन्दोलन गरेर पुनर्स्थापना गरे पनि भयो, त हामीले त रोकेका छैनौँ। तर हाम्रो भनाइ के हो भन्दा नेपालमा 90% भन्दा धेरै मान्छेहरू जनमत चाहिँ राजतन्त्र पुनर्स्थापनाको पक्षमा छैन भन्ने कुरा त हालै विद्यार्थी युनियनका चुनावहरूले प्रश्न पारेन।
अब भोटरहरूलाई दाँच्ने हो भने त 50-60 भन्दा बढी भोट नै हुँदैन भनेपछि कसरी अनुमान लगाउने कि त्यत्रो जनसङ्ख्या चाहिँ राजाको विरुद्धमा छ भनेर?
ज्ञानेन्द्रले भन्नु पर्यो नि त, ज्ञानेन्द्रले म चाहिँ शासन चलाउँछु, राजतन्त्र पुनर्स्थापना गर्नु पर्यो भनेर चुनावमा जानु पर्यो। अनि त सबैले उहाँलाई त्यस्तो लाग्छ, सबैले भोट हाल्छन् भने त
अब राजाले चुनाव लड्छ त?
राजाले चुनाव लड्दैन भने नागरिक हुनु पर्यो, तपाईँ हामी जस्तै हुनु पर्यो। हामी अहिलेको विकसित नेपाली जनताको विकसित चेतनाले कुनै मान्छेको छोरा भए बापत त्यसै सित्तैमा शासनको बागडोर चलाउँछु भन्ने कुरा त अस्वीकार गरिसक्यो नि।
त्यो प्रजातन्त्र दिवसको अघिल्लो दिन दिएको अभिव्यक्तिले त सबै नेताहरू तर्से। मैले दिएको भए त्यति तर्सिन्थ्यो होला त नेताहरू।
खोइ हामी त तर्सिया छैनौँ, हामी त लोकतन्त्रका पक्षमा, गणतन्त्रको पक्षमा बोलिरहेका छौँ। हाम्रा सांसदहरू पार्लियामेन्टमा छन्, अहिले गणतान्त्रिक लोकतान्त्रिक सरकार छ, उसले गरेका ठिक बेठिक कामको बारेमा हामी विरोध गरिरहेका छौँ।
उर्दी जारी गर्छ होला नि त पार्टीले त।
त्यो आम जनता यदि राजतन्त्रको पक्षमा छ भने त कसैले पनि रोक्न सक्दैन नि। त्यो कुरा त सत्य कुरा हो नि। उहाँलाई भोटै हालेर पनि त
25 गतिको त्यो स्वागत र्यालीबाट तपाईँहरूलाई त्यो महसुस भएन?
त्यस्ता स्वागत र्यालीहरू देशभरि कति निक्लिरहेका हुन्छन् के, त्यहाँ एमालेका नेताहरू जाँदा निस्किरहेका हुन्छन्, एक एक समाजवादीका र्यालीहरू निस्किरहेका हुन्छन्। भोलिकै तपाईँ र्याली हेर्नुभयो भने पनि त
चैत्र 15 गतिको र्यालीले पनि यदि जनलहर देखियो भने तपाईँले स्वीकार्नुहुन्छ त राज संस्था?
अनि मैले स्वीकार्ने होइन, नेपाली जनताले अब राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने लाग्यो भने त मतदानद्वारा नै राजतन्त्र पुनर्स्थापना गर्ने व्यवस्था छ के।
राजा आऊ देश बचाऊ।
राजा आएर देश बच्छ, गाँजा खाएर हिँड्ने राजाहरू हामीले देखाएको छौँ। पारसहरू कुकुरसँग सुतेको फोटाहरू तपाईँहरूले प्रसारण गर्नुभएको छैन। उहाँ थाइल्यान्डमा पारसलाई हत्कडी लगाएर ड्रग्समा समातेर हत्कडी लगाएर थुनेको हामीले देखाएको छैनौँ। त्यसले गर्दा हिजोका राजतन्त्रको राजा हुँदाखेरि मान्छेलाई एउटा जेलबाट अर्को जेलमा सार्ने नियममा मान्छे मारेका घटनाहरू थाहा छैनन्। अहिले डाटा हेर्नुहोस् न, हिजो 46 सालको आर्थिक विकासको डाटा र आजको आर्थिक विकासको डाटै हेर्दा पनि त राजाहरूले त यो देश लुटेर खाएका रहेछन्, राजाहरूले यो देशलाई चाहिँ विकास निर्माण गर्न रोकेको रहेछन् भन्ने कुरा प्रश्न हुँदैन।
अब त्यो ऋण हेऱ्यो भने बढेको बढै छ होइन, त्यो देशमा कल कारखाना उद्योग रोजगारी केही पनि छैन।
राजा पाला थियो, राजा पाला उद्योग धन्दा, अनि राजाको पालामा उद्योग धन्दा कल कारखाना एकदम विकास भएको भए त मान्छे राजालाई फेक्दै फेक्दैन थियो नि।
राजाको पालामा त जनसङ्ख्या थोरै थियो। गणतन्त्रका जनताहरूलाई सम्बोधन गर्न आर्थिक रूपले, सामाजिक रूपले होइन, स्वतन्त्रताको रूपले तपाईँहरूले सम्बोधन गर्न सक्नु भएन भनेर जनताहरू आक्रोशित त छन् त।
त्यो वाहियात कुरा हो। किन भन्दा हिजोको भन्दा शिक्षामा विकास भएको छ, हिजोको भन्दा सञ्चारमा विकास भएको छ, हिजोको भन्दा यातायातमा विकास भएको छ, हिजोको भन्दा स्वास्थ्यमा विकास भएको छ।
यो त क्रमिक प्रगति विवरण जस्तो भयो कि यो विकास कसरी मान्ने यसलाई? जनताको आर्थिक स्तर सुध्रिनु पर्यो नि त।
आर्थिक स्थिति हिजोभन्दा राम्रो भएको छ। हिजोभन्दा आम जनताको, हिजो म कलेज पढ्ने ताका यो काठमाडौँमा दुई चारवटा मोटरसाइकल देखिन्थ्यो, आज आम मजदुरले मोटरसाइकल चढ्छ। आज गाउँ गाउँमा पिच भएको छ, गाउँ गाउँमा स्कुल खुलेका छन्, गाउँ गाउँमा कलेजहरू खुलेका छन्। हिजो कलेज पढ्नको लागि देशभरिको मान्छे काठमाडौँ आउनु पर्थ्यो, आज विभिन्न क्षेत्रहरूमा विभिन्न गाउँघरमा कलेज छ। मै एसएलसी दिने ताका 36 सालमा मैले एसएलसी दिएको हो। मेरो बर्दिया जिल्लामा जम्मा दुईवटा हाई स्कुल थियो, अहिले 300 भन्दा धेरै हाई स्कुल छ। हिजो चाहिँ के अरे एउटा त्यो मध्यपश्चिमको भेगैभरिमा एउटा नेपालगञ्जमा अस्पताल थियो, अहिले गाउँ गाउँमा स्वास्थ्य चौकीहरू छ। विकासको डाटा हेर्नुहोस् न तपाईँहरू, तपाईँलाई म डाटै पठाइदिन्छु नि। अहिले आजै तपाईँले अन्नपूर्णमा सुरेन्द्र काफ्लेको एउटा लेख हेर्नुहोस् त, त्यहाँ चाहिँ विभिन्न क्षेत्रमा 46 सालको को तथ्याङ्क कस्तो छ, आजको तथ्याङ्क कस्तो छ,
तथ्याङ्क र व्यावहारिक जीवनमा तालमेल मिलिरहेको छैन कि।
मिल्यो किन मिलेको छैन? आज हिजोभन्दा मान्छेको लवाइ खवाइ हिजोको भन्दा आजको,
2-4 वर्ष यहीँ देशमै बसौँ भन्दाखेरि बस्ने अवस्था छैन।
हिजो त पासपोर्टै रोक्थ्यो त पञ्चायतले, तपाईँलाई थाहा छ। मैले त पञ्चायतकाल पनि बेहोरेर आएको। एउटा मान्छेले पासपोर्ट बनाउनको लागि 2 वर्षदेखि 3 वर्ष लाग्थ्यो पञ्चायतकालमा। आज 15 दिनभित्रमा पासपोर्ट बन्छ। मान्छेहरू अवसरको लागि विदेशहरू गएको छ, मान्छे आर्जनको लागि रोजगारीको लागि विदेश जान्छ। हाम्रो देशबाट मात्रै गएको होइन। तपाईँको सुन्नुहोस्, एउटा डाटा बताउँछु, तपाईँ ध्यान दिनुहोस्। तपाईँको हाम्रा युवाहरू काम गर्न साउथ कोरिया जान्छन्, साउथ कोरियन युवाहरू साउथ कोरिया जान्छन्, साउथ खाडीका मान्छे को नि भन्दैछु म, हाम्रो खाडी पनि जान्छन्, साउथ कोरिया जान्छन्, मलेसिया जान्छन्।
खाडी जान्छन्, खाडी जान्छन् भन्नुहोस् न।
मलेसियाका मान्छेहरू जापान जान्छन्, साउथ कोरियाका मान्छेहरू जापान जान्छन्, जापानिजहरू अमेरिका जान्छन्, फेरि अमेरिकनहरू तेस्रो विश्वमा काम गर्न आउँछन्। अहिले त संसार त एउटा ग्लोबल भिलेजको रूपमा विकास भइरहेको छ।
ग्लोबल भिलेज रहरले जाने कि बाध्यताले जाने भन्ने कुरा पनि त जोडिन्छ नि त। हाम्रो बाध्यता छ कि
रोजगारी भनेको बाध्यता हो। तपाईँको साउथ कोरियामा के विकास छैन भन्ने त साउथ कोरियन युवाहरू सुन्नु कस्तो कुरा गर्नुहुन्छ।
ती रहरले जालान्, आफ्नो टेक्निकल कुराहरूलाई लिएर जालान्।
जापानको कम्पनीहरूको डाटा हेर्नुभयो भने त्यहाँ 60 भन्दा एबोभ मान्छेहरू चाहिँ मलेसिया र कोरियन मजदुर छन् त्यहाँ। अनि तपाईँ अमेरिकन कम्पनीहरूमा जानुहोस्, त्यहाँ जापानिज छन्। अस्ट्रेलियातिर जानुहोस्, जापानिजहरू त्यहाँ बसाइसराई गरेर गएका छन्।
व्हाइट कलर ब्लू कलर भन्ने जब पनि त हुन्छ त।
अब व्हाइट कलर ब्लू कलर मान्छे रोजगारी हो। पढे लेखेका मान्छेहरू व्हाइट कलर होलान्, अलिकति कम पढेका मान्छेहरू ब्लू कलर होलान्। संसारभरि एउटा देशबाट अर्को देशमा जाने, काम गर्न जाने चलन त अहिले त झन् बढेको छ। हाम्रो देशको मात्रै होइन, तपाईँलाई
हाम्रो देशको त सबै लेबरमा जान्छन् नि।
हाम्रो देशका मान्छेहरू कम पढे लेखेको छ भने हामीले पढाइको स्तरलाई गुणस्तर अझ बढाउनु पर्यो, अझ हामीले टेक्निकल शिक्षाहरू धेरै दिनु पर्यो। नेपालबाट बाहिर रोजगारीमा जाने भनेको त यो बहुदल आइसकेपछि अथवा गणतन्त्र आएपछि होइन नि त। परापूर्वकालदेखि नै नेपालीहरू इन्डिया काम गर्न जान्थे। लाहुरे भन्ने शब्द नै नेपालीहरू पाकिस्तानमा काम गर्न, लाहोरमा काम गर्न गएको हुनाले लाहुरे भन्ने शब्द विकास भएको हो। हाम्रो त हजारौँ मान्छे हिजो इन्डियामा जान्थे, इन्डियनहरू हजारौँ मान्छे नेपालमा अहिले पनि रोजगारी गरिरहेछन्। हाम्रा सिमेन्ट कारखानाहरूमा हेर्नुहोस्, वीरगन्जमा हेर्नुहोस्, त्यो इन्डियनहरू आएर काम गरिरहेछन्।
यो आक्रोश जो छ नि, यो भोलि देखियो कति जति देखिन्छ।
यो केही आक्रोश छैन, सुन्नुहोस्, केही पनि आक्रोश छैन। जनता हिजो हेर्नुहोस्, जतिखेर गणतन्त्र हामीले स्थापना गऱ्यौँ त्यतिखेर पनि राजावादीहरू थिए नेपालमा, आज पनि छन्। राजावादीहरू सोच राख्ने मान्छे भोलि पनि हुन्छन्।
अन्तमा राजालाई तपाईँको सन्देश के छ?
राजालाई चुप लाएर बस्नुहोस्, आफ्नो तपाईँलाई नागरिक अधिकार प्रदान गरेको छ, त्यो नागरिक अधिकारको उपभोग गर्नुहोस्। चुनाव लड्न मन लागे चुनाव लड्नुहोस्, तपाईँलाई दल खोलेर नेता हुन मन लाग्छ भने नेता हुने पनि अधिकार छ। तर यो संविधानका विरुद्धमा त्यो चुनावबाट हुनु पर्यो।
संविधान बदलेर राजतन्त्र ल्याउन पनि छुट छ।
2/3 बहुमत ल्याएर उनको समर्थनमा पार्लियामेन्टमा 2/3 बहुमत आयो भने उनले पार्लियामेन्टबाटै राजतन्त्र पुनर्स्थापना गर्न सक्छन् नि त, त्यो गरे भयो त।
हस्
तर एकछिन एक लाइन भन्छु, यदि उनले वर्तमान व्यवस्थाका विरुद्धमा गैर कानुनी ढङ्गले गतिविधि गरे भने उनलाई राज्य विप्लवको मुद्दामा लगेर थुन्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।